कि हाइड्रोजन 30% भनेपछि 70% पेट्रोल भयो।
हाइड्रोजन 30%।
भनेपछि कति किलोमिटर गुडाउनु भयो तपाईँहरूले?
यसमा हामीले लगभग अहिलेसम्म लगभग 100 किलोमिटर मुनि नै पुगेको छ, 60, 70, 80 किलोमिटर जति हामीले गुडाएका छौँ। कतिपय यसमा चाहिँ हामीले हाइड्रोजन राखेर अब गाडी नगुडाइकनै चाहिँ टेस्ट गरेका छौँ। र हाम्रो अर्को महत्त्वपूर्ण एउटा फाइन्डिङ भनेको के छ भन्दाखेरि हामीले जब यसलाई चाहिँ स्टार्ट गरेर ड्युल मोडललाई चलायो तब सबै हामीले पेट्रोलका इन्जेक्टरहरू निकालेर चलाउँदाखेरि 100% हाइड्रोजन पनि यो सफलतापूर्वक चलेको छ।
दर्शक महानुभावहरू नमस्कार। आज म यति बेला अनामनगर स्थित बिजुली बजारमा आइपुगेको छु र रिन्यू जेनेरेसन रिसोर्सेसका CEO doctor Pramod Tandon sir हुनुहुन्छ। उहाँले चाहिँ पानीबाट चल्ने गाडी बनाउनु भएको भनेर जुन मैले जानकारी पाइसकेपछि म यहाँ आएको छु। खासमा के हो वास्तविकता म उहाँसँगै विशेष कुराकानी गर्नेछु। सर नमस्कार।
ल नमस्ते मिलनजी।
सर के छ यो गाडी बनाउनु भएको हो तपाईँहरूले, के हो यो खासमा थोरै बताइदिनुहोस् सर।
धन्यवाद मिलनजी। सर्वप्रथम त हाम्रो यस प्रविधिलाई चाहिँ नि यहाँहरूले यसरी बढावा दिन जुन प्रयास गर्नुभयो त्यसको हामी सराहना गर्दछौँ र यो हाम्रो लागि खुसीको कुरा पनि हो र समग्र नेपालको लागि पनि यो खुसीको कुरा हो जस्तो लाग्छ। किनभने लगभग 1.5 वर्षदेखिको अथक प्रयासपछि नेपालमा केही पनि हुँदैन भनेर जुन एउटा हुइम चलिरहेको छ त्यसलाई चाहिँ चिर्दै हामीले चाहिँ एउटा बेलायती विश्वविद्यालयको सहकार्यमा र सँगै हाम्रो पुल्चोक इन्जिनियरिङ कलेजको पनि सहकार्यमा यो चाहिँ नि अहिले चलिरहेको यो हाम्रो सुजुकी गाडीलाई माइनर मोडिफाई गरेर, हजुर यो 2006 मोडलको हो यो।
यो पुरानो गाडी हो, कति मोडलको सर यो, कसरी?
र यसलाई चाहिँ नि हामी अहिलेको करेन्ट यसको चाहिँ नि वर्किङ मोडेलिटी भनेको अहिले यसमा पेट्रोल र हाइड्रोजन दुइटै मिक्स राखेर हामीले चलाइरहेका छौँ।
ए पानीबाट मात्र होइन, पानीको त अब फर्म भयो होइन, अब हाइड्रोजन र पेट्रोल चाहिँ के छ दुइटै मिसावटै गर्नुपर्ने हो
होइन, पानीबाट चाहिँ नि हाइड्रोजन निक्लिने भयो। हजुर, दुइटै मिसाएर यसमा चलिरहेको छ। र यो हामीले हिजो चाहिँ नि सामान्य नै हाम्रो यातायात मन्त्रीज्यू देवेन्द्र दाहालबाट पनि समुद्घाटन गरायौँ। त्यो हाम्रो लागि पनि गौरवको विषय हो।
सर?
किनभने
यो यसबाट चाहिँ के हुन्छ त फाइदा? अब के छ, अब हाइड्रोजन पनि चाहिने रहेछ, पेट्रोल नि, अब त झन् दुइटै चाहिने भएपछि त झन् असर झन् उपभोक्तालाई चाहिँ सास्ती हुने भएन र?
होइन, यो एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले। अब नेपालमा हाइड्रो इलेक्ट्रिसिटीको पोटेन्सियालिटी छ भनेर त जनमानसमा चाहिँ नि एउटा भनौँ न जानकार नै भएको विषय भयो। अब त्यो विषयलाई चाहिँ नि सँगै गर्दाखेरि अब नेपालमा हाइड्रो इलेक्ट्रिसिटी चाहिँ नि जेनेरेसन गर्दै अब त्यो हाइड्रो इलेक्ट्रिसिटीलाई कहिलेकाहीँ सरप्लस पनि भइरहेको हुन्छ, जस्तो रेनी सिजनतिर सरप्लस भइरहेको हुन्छ होइन। नेपालको चाहिँ नि जुन हाइड्रो इलेक्ट्रिसिटी जेनेरेसनको जुन प्रोडक्सन र चाहिँ नि कन्जम्सनको जुन एउटा ग्याप छ त्यो ग्यापमा चाहिँ नि हाम्रो हाइड्रोजन त्यहाँ बस्न सक्छ र त्यही हाइड्रो इलेक्ट्रिसिटीको पोटेन्सियालिटीको कारणले नेपाल चाहिँ नि हाइड्रोजन उत्पादन हुन सक्ने प्रबल सम्भावना भएको जुन जहाँ चाहिँ सस्तो रूपमा चाहिँ हाइड्रोजन उत्पादन गर्न सकिन्छ त्यो उसमा मुलुकमा चाहिँ नेपाललाई चाहिँ विभिन्न भनौँ न रिसर्चहरूले चाहिँ त्यतापट्टि इङ्गित गरेका छन् र त्यसलाई चाहिँ नि हामीले अब अहिले क्यापिटलाइज गराउनु पर्ने बेला आइसकेको छ। हाम्रो नदीनालाबाट पानी त्यति खेर गइरहेछन्, त्यहाँबाट हामीले ऊर्जा निकाल्न सकिरहेका छैनौँ र हामीले चाहिँ त्यो ऊर्जा चाहिँ बाहिरबाट डिपेन्डेन्ट हुनु परिरहेको छ।
तपाईँहरूले यो गाडीलाई चाहिँ नि हाइड्रोजन फ्युलबाट चलेको त भनिसक्नु भएको छ। अब यसलाई चलाउनको निम्ति हामीले धेरै ठुलो सङ्घर्ष गऱ्यौँ, यहाँसम्म चाहिँ नि आइपुग्नलाई धेरै नै मेहनत गऱ्यौँ। अब यसका बावजुद पनि अहिले नेपालमा चाहिँ कानुनी रूपमा धेरै अप्ठ्याराहरू चाहिँ नि छन्। कानुनी रूपमा चाहिँ नि यसलाई अहिले पनि सरकारले मान्यता चाहिँ नि दिन सकेको छैन र भोलिका दिनहरूमा चाहिँ हामीले सरकारबाट के आशा गरेका छौँ भनेदेखि यो हाइड्रोजन सम्बन्धी नीति नियमावलीहरू ल्याइदिएर हाइड्रोजनबाट चाहिँ नि हामीले चाहिँ जुन इन्जिन परिवर्तन गरेका छौँ ती परिवर्तित इन्जिनहरूलाई बाटोमा कुद्न सक्ने चाहिँ नि कानुनहरूको निर्माण गर्न बाँकी छ र यो चाँडोभन्दा चाँडो निर्माण गरिदिन्छ भन्ने हामीले आशा लिएका छौँ। अब हाइड्रोजन प्रोडक्सन र बिक्री वितरण, नेपालको हाइड्रोजनको चाहिँ प्रोडक्सन सम्भावनाहरू ठुला छन्, तर यसको मार्केट चाहिँ अहिले चाहिँ नेपालमै कति खपत छ भन्ने कुरा समस्या छ। अब यसलाई चाहिँ नि हामीले विदेशसम्म निर्यात गर्न सकियो, विश्व चाहिँ नि हाइड्रोजनको प्रतिस्पर्धामा नेपाली चाहिँ नि हाइड्रोजन चाहिँ बजारमा ल्याउन सकियो भनेदेखि यसले चाहिँ नि नेपालको जिडिपीहरूमा चाहिँ नि एकदम ठुलो परिवर्तन गर्छ भन्ने हामीले आश गरेका छौँ र विश्वमा चाहिँ नि अरू देशको भन्दा सस्तो दरमा हामी हाइड्रोजन प्रोडक्सन गर्न सक्छौँ भन्ने कुरा हामीलाई चाहिँ विश्वास लागेको छ। जस्तो अरबिक देशहरूले चाहिँ, अरबिक कन्ट्रीहरूले चाहिँ अहिले के गरिरहेछन् भनेदेखि यो उनीहरूको चाहिँ समुद्रको पानीलाई फिल्टर गरेर पहिला साल्ट हटाएर त्यस पछाडि अनि हाइड्रोजन प्रोडक्सन गरिरहेका छन्। तर हाम्रो चाहिँ रिसोर्सहरू चाहिँ कस्तो छ भने डाइरेक्ट प्रकृतिले दिएका रिसोर्सहरूलाई चाहिँ हामीले हाइड्रोजन प्रोडक्सनमा लगाउन सक्छौँ। त्यस्ता कुराहरूमा चाहिँ सरकारले लगानी मैत्रीपूर्ण वातावरण बनाइदिन जरुरी छ। लगानी गर्नका निम्ति चाहिँ लगानी चाहिँ आह्वान गर्नका निम्ति विदेशी संस्थाहरू, विदेशी व्यापारीहरूलाई आह्वान गर्नका लागि सहज कानुन, बिक्री वितरणको निम्ति चाहिँ सहज कानुन बनाइदियोस् भन्ने हामीले आशा गरेका छौँ। र आगामी दिनहरूमा चाहिँ हाइड्रोजनबाट हामीले हाइड्रोजनमा गाडीमा हाल्ने मात्रै कुरा चाहिँ ठुलो हुँदैन, हामीले हाइड्रोजनको चाहिँ व्यापार गर्न सक्नुपर्छ, विदेशमा निर्यात गर्न सक्नुपर्छ। त्यो नै हाम्रो चाहिँ आगामी दिनहरूको लक्ष्य हो।
अहिलेसम्म चाहिँ तपाईँहरूलाई चाहिँ सरकारबाट के कस्तो सहयोग भएको?
हामीलाई सरकारबाट कुनै पनि चाहिँ इङ्गित गर्ने खालको सहयोगहरू प्राप्त भएको छैन। तर मन्त्रीहरूसँग, विभागीय प्रमुखहरूसँग कुरा हुँदाखेरि आश्वासन चाहिँ प्रशस्त पाएका छौँ। त्यो भएर अहिले खासै त्यस्तो चाहिँ ठुलो सहयोग चाहिँ प्राप्त भइगएको छैन।
तपाईँहरूलाई तत्कालै चाहिँ यो चाहिँ सरकारले यो समस्या चाहिँ समाधान गरिदियो हुन्थ्यो भन्नको लागि चाहिँ के भन्नुहुन्छ प्रस्ताव?
अब हामीलाई अहिले नै सबैभन्दा पहिला सरकारले गर्नुपर्ने कुरा के छ भने हाइड्रोजन एउटा सामान्य कानुन बनेको छ, त्यसबाट अब नीति नियमावलीहरू बनाएर यसको उत्पादन, यसको चाहिँ नि पैठारी, यसको चाहिँ नि बिक्री वितरण सम्बन्धी कानुन चाहिँ तुरुन्त चाहिँ नि यसले सरकारले जारी गरिदिएदेखि र विदेशीहरूलाई पनि लगानी गर्न योग्य खालको कानुनहरू बनाइदिएदेखि चाहिँ नेपालमा हाइड्रोजनको चाहिँ सम्भावना एकदम ठुलो छ र धेरै लगानीकर्ताहरू पनि नेपालमा आकर्षित हुन्छन् भन्ने हामीले चाहिँ देखेका छौँ।
यो हाइड्रोजन र पेट्रोलबाट गाडी चल्छ भने कसरी तपाईँले त्यो अध्ययन गर्नुभएको थियो कि अथवा कसरी थाहा पाउनु भएको थियो र कसरी चाहिँ सफल भयो, कसरी चाहिँ सुरुवात गर्नुभयो, तपाईँहरूको टिममा को को हुनुहुन्थ्यो त्यता जाउँ।
धन्यवाद मिलनजी। यो हाम्रो चाहिँ नि अब हाम्रो टिमको चाहिँ नि अथक प्रयास, हामीदेखि लिएर अब हाम्रो डाक्टर साहबहरू होइन, प्रकाश थापा, युवराज ढकाल, युवराज घिमिरे, पवित्र दाहाल, रचना महर्जन, सबै हाम्रो टिम चाहिँ नि यसमा लागि परेर हामी यो फेजमा आएको छौँ। र विगत 1.5 वर्षदेखि अब म उतै युकेमा पनि बसोबास गर्ने हुनाले उहाँको युनिभर्सिटीसँग मेरो कन्टिन्युस टच भइरहेको हुन्थ्यो र त्यही टचको क्रममा चाहिँ त्यहाँ डेभलप भएको लेटेस्ट टेक्नोलोजीको उहाँ युनिभर्सिटीको ल्याबमा गएर हामीलाई चाहिँ नि भ्रमण गर्ने अवसर पनि मिल्यो। र त्यही प्रविधिलाई नेपालमा किन नल्याउने, किनभने त्यो प्रविधि अब उहाँ कमर्सियलाइज हुन सक्छ, नेपालमा किन सक्दैन?
भनेपछि युकेमा पनि गाडी के छ, हाइड्रोजन र पेट्रोलबाट गाडी चलिरहेछ।
चलिरहेको छ। त्यहाँ त यसरी यो कन्भर्जन गर्ने छुट्टै कम्पनीहरू नै छन् जसले चाहिँ यो कन्भर्जन गरेर प्लस त्यसको लिगल पाटोहरू पनि सबै क्लियर गरेर सडकमा गुडाउन सक्ने अवस्थामा ल्याउँछन् उनीहरूले होइन। त्यो हामीले नेपालमा पनि गर्न सकिन्छ। नेपालमा हजुर यसमा चाहिँ अब त्यो एउटा कन्सेप्टले चाहिँ एकदमै इम्पोर्टेन्ट र एकदमै महत्त्वपूर्ण लाग्यो हामीलाई।
त्यसपछि तपाईँ नेपाल आउनुभयो अनि कसरी सहकारी भयो?
र त्यसपछि हामीले यहाँ सबै साथीहरूसँग सरसल्लाह गरेर त्यहाँको विश्वविद्यालयसँग चाहिँ ल त्यो टेक्नोलोजी नेपालमा ल्याउनु पर्यो हामीले भनेर त्यसअनुसार हामीले काम कारबाही अगाडि बढायौँ। र तदनुरूप हामीले चाहिँ नि अब स्टेप बाई स्टेप जानु पर्यो, कसरी जाने भनेर। यसो गर्दाखेरि धेरै नै विभिन्न उतार चढाव नै भोग्यौँ हामीले भनौँ, किनभने नेपालमा अब हामी सबैलाई थाहा छ टेक्नोलोजीदेखि लिएर रिसोर्सको सबै कन्सट्रेन्ट छ। तर यसको बावजुद पनि यो टेक्नोलोजीले चाहिँ हामीले अब खेर जान त दिनु भएन, किनभने हाइड्रोजनको हामीले जतिसुकै कुरा गरे पनि यसको कन्जम्सनको पाटोलाई हामीले क्लियरिफाई नगरेसम्म हाइड्रोजनको यो यसले विकास गर्छ भन्ने यो चाहिँ एउटा कथामा सीमित हुन जान्छ। र त्यो कन्जम्सन पाटोमा चाहिँ नि ट्रान्सपोर्टेसन सेक्टरको मेजर चाहिँ नि कन्ट्रिब्युसन छ, किनभने अब ट्रान्सपोर्टेसन सेक्टरले नेपालको चाहिँ नि इमिसनको फ्याक्टरमा एउटा भइहाल्यो, सँगै चाहिँ नि नेपालको चाहिँ नि भनौँ न मुद्रा पनि बाहिर त्यसैको लागि धेरै नै गइरहेको अवस्थामा हामीले चाहिँ नि अब यो ट्रान्सपोर्टेसन सेक्टरलाई फोकस र त्यो ट्रान्सपोर्टेसन सेक्टरलाई फोकस गर्दै गर्दाखेरि जति पनि अहिले आएका इभी अरू अथवा चाहिँ फ्युल सेलको टेक्नोलोजीहरू छन्, तिनीहरूको लिमिटेसन के छ भन्दाखेरि अहिले चलिरहेको गाडीको लागि के गर्ने त होइन, जुन चाहिँ छोटो थोरै पैसामा र थोरै टेक्नोलोजीको मोडिफिकेसन गरेर गर्न सकिन्छ कि सकिँदैन भन्ने पाटोमा चाहिँ इभी र अरू अल्टरनेटिभ टेक्नोलोजीहरू मौन छन्। हामीले नयाँ नै गाडी किन्नु पर्यो, तर हामीले त्यसको सोलुसनको रूपमा होइन, किनभने आम उपभोक्तालाई हामीले वातावरणीय फाइदाको बारेमा त भनौँला, तर जब आर्थिक कुरा आउँछ होइन, त्यो त त्यसले त एउटा बाध्यता गराइदिन्छ र त्यो बाध्यतालाई हामीले एड्रेस गर्दै हामीले अहिले चलिरहेको गाडीलाई माइनर मोडिफाई गरेर ड्युल फ्युल मोडल अथवा 100% मोडलमा किन नगर्ने त भनेर त्यसको प्रयासहरू हामीले यसमा गरेको।
अनि के छ यो अब हाइड्रोजन र पेट्रोलबाट चल्दा फाइदाहरू चाहिँ के छन् त त्यसो भने?
यसको फाइदा चाहिँ दुई तिनवटा छ, किनभने फर्स्टमा अब हाम्रो अहिले करेन्टली नेपालमा त्यस्तो कुनै पनि चाहिँ हाइड्रोजनका इन्फ्रास्ट्रक्चरहरू छैनन्, न रिप्रोडक्सनको प्लान्टहरू छन्, न चाहिँ डिस्ट्रिब्युसनका सिस्टमहरू छन् होइन। त्यस्तो अवस्थामा यो ड्युल फ्युल मोडलको सबभन्दा राम्रो एउटा व्यवहारिक पक्ष के छ भन्दाखेरि हामीले यसलाई पेट्रोल र हाइड्रोजन मिक्स गरेर चलाउँदाखेरि इनकेस हाइड्रोजन बाटोमा सकियो, ल्याउने कहाँबाट भन्दाखेरि त्यो अनि 100% पेट्रोलियमबाट चल्न सक्छ होइन, र त्यो सेम केस चाहिँ डिजलको रूपमा पनि लागू हुन्छ।
त्यसो भए त पेट्रोलबाट मात्रै चलाउँदा भइहाल्यो नि सर, अनि त्यसो फाइदा चाहिँ के देखियो त त्यसो भने?
यो एकदमै महत्त्वपूर्ण कुरा प्रश्न सोध्नुभयो यहाँले। यसमा कस्तो छ भन्दाखेरि अब हाइड्रोजनको विकास गर्ने नेपालमा भन्दाखेरि सुरुवात त कहीँबाट हामीले गर्नु पर्यो होइन, पाइला त सानो सानो चालेरै हुने हो। र त्यो गर्दाखेरि पहिलो सानो पाइला स्वरूप चाहिँ एउटा हाइड्रोजनबाट गाडी चल्छ भनेर एउटा मान्यता स्थापित गरिसकेपछि त्यसपछि अब सँगै अब रिसोर्सेसहरूको कुरा भयो, त्यसपछि सँगै कानुनी प्रावधानहरूको पनि कुरा भयो होइन। त्यो पार्टीलाई सँगसँगै एड्रेस गर्दै बिस्तारै हामीले चाहिँ एउटा चाहिँ जुन एउटा लामो सपनाको लार्जर एम लिएर हामी चलिरहेका छौँ त्यसमा चाहिँ हामी सफल हुन सक्छौँ जस्तो लाग्छ।
अनि उपभोक्ताले चाहिँ के फाइदा लिन्थ्यो अब यो हाइड्रोजन र पेट्रोल?
उपभोक्ताबाट अब यसमा चाहिँ सिधै के फाइदा छ भन्दाखेरि जब हामीले कन्जम्सनको पाटो एउटा क्ल्यारिटी गऱ्यौँ होइन, अब गाडी हाइड्रोजनबाट गाडी चल्न सक्छ भनिसकेपछि त्यसले चाहिँ अब कहाँबाट हाइड्रोजन ल्याउने त, किनभने अहिले त हामीले इन्डियाबाट हाइड्रोजन लिएर आउनुपर्छ, त्यसलाई चाहिँ नि हामीले अब विस्थापन गर्न सक्छौँ, हामीले नेपालमै चाहिँ नि हाइड्रोजन प्लान्टको स्थापना गर्न सक्छौँ। जब हामीले नेपालमै हाइड्रोजन प्लान्टको स्थापना गर्न सक्छौँ र चाहिँ नि भनौँ न त्यो इलेक्ट्रिसिटी ट्यारिफमा चाहिँ नि अब अलिकति हामी फ्लेक्सिबल हुन सक्यौँ भने हामीले हाइड्रोजन सस्तो सस्तो मूल्यमा हामीले चाहिँ नि उपभोक्तालाई दिन सक्छौँ। र त्यो सस्तो मूल्य भनेको त्यसको दुई तिनवटा फाइदा भन्ने भयो। पहिलो फाइदा इन्भाइरोमेन्टल त छँदैछ, दोस्रो फाइदा हाइड्रोजन गाडीमा राख्दाखेरि अब त्यसमा चाहिँ नि के अरे जुन अहिले भनौँ न त्यो आर्थिक पाटोसँगै अर्को चाहिँ अब वातावरणीय पाटो पनि हुने भयो होइन, हजुर पोल्युसन रिड्युसदेखि लिएर सँगै अनि पेट्रोल र हाइड्रोजनको तुलना गर्ने भने अहिले नेपालको कन्टेक्स्टमा नेपालमै हामीले हाइड्रोजन उत्पादन गरेर त्यो इलेक्ट्रिसिटीमा अलिकति हामीले फ्लेक्सिबल हुन सक्यौँ भने
रिड्युस पोल्युसन। अनि सर माइलेजमा चाहिँ के हुन्छ त? अब गाडी कति किलोमिटरसम्म गुड्न सक्छ, के छ, कति लिटर पेट्रोलले के हुन्छ?
यो विश्वव्यापी परिवेशमा चाहिँ यो हाइड्रोजनबाट 100 देखि 150 किलोमिटरसम्म 1 केजी हाइड्रोजनले गुड्न सक्छ गाडी।
1 केजी भनेपछि 1 केजीको कति पर्ने भयो र के छ पेट्रोल र हाइड्रोजनमा चाहिँ के छ त अब डिफ्रेन्स?
1 केजीको अहिले 1 केजीको नेपालको मूल्य चाहिँ नि अन्तर्राष्ट्रिय बजारमा भन्दा तुलनात्मक रूपमा बढी नै छ, किनभने हामीले नेपालमा उत्पादन गरिरहेका छैनौँ। अहिले हामीले भन्यो भने 25 देखि 3000 पर केजी रुपियाँ चाहिँ नि 1 केजीको हामीले तिर्नु परिरहेको अवस्था छ। जब हामीले चाहिँ नि हाइड्रोजन हामीले सिफ्ट हुन थाल्छ र हाइड्रोजनमा चाहिँ नेपालमै उत्पादन हुन थाल्यो भने त्यो मूल्य धेरै नै घट्न सक्छ, सम्भावना धेरै नै सम्भावना छ।
के सम्भावना छ त्यसो भने हाइड्रोजन?
हामी त्यसैको लागि नै लागिरहेका छौँ।
कति किलोमिटरको सम्म चाहिँ गुड्दो रहेछ? अब कति पेट्रोल र अब हाइड्रोजनमा चाहिँ के छ, कुन खपत हुने रहेछ बढी?
यसमा चाहिँ नि अब अहिलेको हाम्रो प्रोपोर्सन चाहिँ नि भनौँ न सुरुवाती चरणमा भएको हुनाले पेट्रोलको लगभग 60%, त्यसपछि बाँकी 30 to 40% हामीले हाइड्रोजन राखेर चलाउँदाखेरि पेट्रोलको कन्जम्सन पनि त्यही रेसियोमै छ, लगभग 3 गुणा बढी नै छ होइन।
भनेपछि 1 लिटर पेट्रोल बराबर कति गुड्ने भयो हाइड्रोजन मिसाउँदाखेरि?
हाइड्रोजन विषय त यस्तो छ, अब 1 लिटर पेट्रोलबाट नर्मल एक्जाम्पल भनौँ न 10 किलोमिटर गाडी गुडिरहेको छ भने होइन, अब हामीले त्यसको त्यो हाइड्रोजनकोबाट के अरे त्यो पेट्रोलकोबाट त्यो पेट्रोलको क्वान्टिटी घटाएर त्यो क्वान्टिटीमा हामीले हाइड्रोजन मिक्स गर्ने बित्तिकै त्यसको तुलनात्मक रूपमा चाहिँ नि त्यसअनुसार माइलेज गइरहेको छ अहिलेसम्मको हाम्रो रिसर्चमा।
सर अनि के छ यो तपाईँहरूलाई रिसर्च गर्न कति समय लाग्यो, कसरी चाहिँ अब भनौँ न अहिले त तपाईँहरू अब सफल भइसक्नु भएको छ, अहिले तपाईँहरूले अब कार्यक्रम पनि राख्नुभयो होइन, के छ यसबाट चाहिँ अब के उपलब्धि भनौँ न, अब तपाईँहरूले कसरी चाहिँ यसलाई अगाडि बढाउनुहुन्छ?
हजुर हजुर, यो ज्यादै महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले। यसले चाहिँ नि हामीले समग्र रूपमा भनौँ न नेपालमा चाहिँ नि एउटा टेक्नोलोजी ल्याबभित्र मात्रै सीमित हुने भन्दा त्यो बाहिर चाहिँ नि कमर्सियल एस्पेक्टमा पनि जाओस् भन्ने हाम्रो अपेक्षा हो। र त्यसैको स्वरूप चाहिँ नि यो टेक्नोलोजीले चाहिँ नि हामीले अहिले टेस्ट गरिसकेपछि नेक्स्ट फेजमा हाम्रो चाहिँ नि 100%मा गराउनेदेखि लिएर 100% हाइड्रोजनमा गराउनेदेखि लिएर अरू ठुला भेहिकलहरूमा गर्ने हाम्रो लक्ष्य रहेको छ। र त्यो लक्ष्य चाहिँ नि हाम्रो नेपालको समग्र हाइड्रोजनको विकासको लागि चाहिँ नि एउटा ठुलो कोसे ढुङ्गा साबित हुन्छ भन्ने
यो गाडीमा चाहिँ के के जोइन गर्नुभएको छ थोरै त्यो बताइ, के के छ यसमा, कसरी चाहिँ तपाईँहरूले अब यो हाइड्रोजन मिक्स गर्नुभएको छ पेट्रोलमा?
हुन्छ। यतापट्टि के होइन, फलिसकेको छु। त्यसलाई हेर्दै हेर्छु। यसमा चाहिँ नि यो हो, यो यसमा चाहिँ नि अब माथि हाम्रो हाइड्रोजन सिलिन्डर भयो, त्यो हाइड्रोजन सिलिन्डरबाट पाइप हुँदै यहाँ आएको छ, यो थ्रोटलमा आएको छ र थ्रोटलमा चाहिँ नि हामीले यसरी मिक्स गरेका छौँ र थ्रोटलमा यो चाहिँ नि हाइड्रोजन, यसमा यो एयर मिक्स हुने हो, एयर आउने हो यसमा, र एयरमा चाहिँ नि यो सँगै हाइड्रोजन मिक्स भएर त्यसपछि यो कम्बसन च्याम्बरमा गएर भन्ने हो।
हाइड्रोजन चाहिँ कसरी जोडिएको छ? के छ यहाँ पेट्रोल पनि हुन्छ? ए भनेपछि अनि के छ यो त व्यवस्थित छैन नि सर, यसलाई के व्यवस्थित गर्न सकिन्छ?
यसको एकदम यहाँको प्रश्न एकदमै चाहिने जायज छ, किनभने अहिलेको अवस्थामा के भयो भन्दाखेरि हाम्रो अब विभिन्न रिसोर्स र टाइमको कन्स्ट्रेन्टले अब हामीलाई त यो फर्स्ट फेजमा चाहिँ हाइड्रोजनबाट गाडी गुड्न सक्छ भनेर प्रमाणित गर्नु थियो, जुन चाहिँ हामीले अब सफलतापूर्वक सञ्चालन गर्न सक्यौँ। र हामीले चाहिँ नि यो सिलिन्डर सानो साइजको नखोजेको होइन।
यो चाहिँ हाम्रो 6.8 केजीको हाइड्रोजन सिलिन्डर हो। अहिले नेपालमा सिलिन्डरहरू इजिली एभाइलेबल नहुने हुनाले हामीले चाहिँ यो ठुलो खालको सिलिन्डर युज गर्नु परेको, तर बाहिर देशमा कोरिया लगायत विभिन्न देशहरूमा चाहिँ सानो साइजको पनि पाउने हुँदा हामीले सजिलै डिकीमा अथवा चाहिँ अन्य ठाउँहरूमा एडजस्ट गरेर गर्न सकिन्छ। यो लगभग 150 बार प्रेसरमा छ भने अब अलिकति हाई प्रेसरमा गरियो भने अलिक धेरै ग्यास कम्प्रेस पनि गर्न सकिन्छ र अब साइज पनि अलिक ठिक्क खालको हुन्छ। र त्यसको लागि भविष्यमा हामीले
भित्र हल्ला भयो
एकछिन यो आउँदैन र अनि भविष्यमा हामीले त्यो सिलिन्डरलाई चाहिँ यता पछाडि डिक्कीमा अथवा यता भित्र कतै एडजस्ट गर्ने तरिकाले चाहिँ डिजाइन गरेका छौँ।
त्यो साउन्ड आउँदैन सर।
र यो
सर। यो चाहिँ पानीको फर्म हो होइन?
होइन पानीबाट चाहिँ अब हाम्रो इलेक्ट्रोलाइसिस गरेर हाइड्रोजन जेनेरेट हुन्छ। त्यो जेनेरेट भएको हाइड्रोजनलाई चाहिँ हामीले यहाँ हाई प्रेसरमा कम्प्रेस गरेर यो सिलिन्डरमा राख्ने हो। अनि त्यो सिलिन्डरमा राखेको हाइड्रोजनलाई हामीले पाइपको मार्फतबाट यहाँ ल्याएर चाहिँ थ्रोटलमा पठाएका छौँ। थ्रोटलमा यहाँ अहिले चाहिँ ओभरअल सबै इन्जेक्टरलाई चाहिँ एउटा
डिस्टर्ब भयो नि।
यसरी अब थ्रोटलमा पठाएको छौँ। थ्रोटलमा चाहिँ हाइड्रोजन अक्सिजनमा मिक्स भएर हाम्रो यो इन्जिनमा जान्छ र भित्र इन्जिनमा बर्न भएर इनर्जी जेनेरेट गर्ने काम गर्छ भने अब हाम्रो ओरिजिनल सिस्टममा चाहिँ अब डाइरेक्ट अब यो हाइड्रोजन कनेक्ट गरे हुँदैन। अब ओरिजिनल सिस्टमको त मैले एक्सप्लेन गर्नु परेन होइन। अनि यो हाम्रो हाइड्रोजनलाई चाहिँ कस्तो हुन्छ भने बढी गयो भने अथवा कम गयो भने पनि यो गाडी काम नगर्ने त्यस्तो खाले डिजाइन गरेका छौँ। त्यही भएर त्यसको लागि चाहिँ कन्ट्रोल गर्नलाई हामीलाई छुट्टै इस्यु चाहिन्छ। त्यो इस्यु चाहिँ हामीले यहाँभित्र छुट्टै छ। अब यो
भित्र स्विच राख्नु भएको छ,
भित्र स्विच अनि अरू एक्स्ट्रा सबै छ। त्यो इस्यु पनि हामी आफैले डिजाइन गरेका हौँ।
धेरै गयो भने नि सर के छ नकुद्ने हुन्छ
यस्तो छ, तपाईँले पनि अब जेसुकै कुराको पनि ओभर सप्लाई धेरै खायो भने हजम नहुने, काम नगर्ने भने जस्तै यसलाई पनि बढी सप्लाई गऱ्यो भने यसको त्यो नकिङका प्रब्लमहरू आउने अनि उकालोहरूमा नतार्ने त्यस्तो प्रब्लमहरू आउँछ।
खायो भने।
त्यस्तो प्रब्लम नआओस् भनेर हामीले चाहिँ एकदम इन्जिनको प्रोपर डिजाइन गरेका छौँ इस्युको।
भनेपछि यो चाहिँ जुन यहाँ चाहिँ के हुन्छ, हावा हुन्छ होइन सर?
यसमा त हावा नै हुन्छ, हावाको मिक्सचरहरू आउँछ, त्यसलाई हावाले फिल्टर गर्ने काम गर्छ। त्यसैमा अहिले हाम्रो फर्स्ट पेज भयो हुनाले सामान्य तरिकाले जाउँ, सामान्य मोडलमा नै डिजाइन गरे हो।
भनेपछि अब यो पेट्रोल अहिले कति पर्सेन्ट मिसाउनु भएको छ, कति पर्सेन्ट हाइड्रोजन छ?
अहिले यस्तो छ, एकदम म्याक्सिमम् स्पिड भएको बेलामा हाइड्रोजन चाहिँ 30देखि 40% जान्छ भने पेट्रोल चाहिँ 100%बाट घटेर आएर 60%सम्म आउँछ। त्यो गर्दा म्याक्सिमम् स्पिडको बेला, अरू बेलामा चाहिँ
पेट्रोल पनि के घटाउने ऊ राख्नु भएको छ?
त्यही इस्युले नै त्यसलाई कन्ट्रोल गर्ने काम गर्छ।
हुन्छ सर, धन्यवाद है त, हजुरले बताइदिनु भयो।
हस्, thank you. हस्।